दर्शकवृन्द, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अनटपले सुरुवाती 15 दिनमा विश्वव्यापी विस्फोटक व्यापार गरेर आज 16औं दिन पनि देशका प्राय हलहरू हाउसफुल गरिरहेको छ, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा पनि प्रस्तुत गरिरहेका छौँ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म जेरी अनटपको सुरुवाती 15 दिनको नेपाल साथै world wide box office collection साथै आज 16औं दिनको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिरहेको छ। फिल्मको सिनेमेटोग्राफी, भिएफएक्स, कलाकारहरूको अभिनयको कलर ग्रेडिङको चौतर्फी तारिफ भइरहेको छ। साथै फिल्मको निर्देशन पक्ष पनि सशक्त रहेको बताएका छन्। फिल्ममा मेगास्टार अनमोल केसीका साथमा आचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सरोज नेउपानेको प्रस्तुति र अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्म निर्माण गर्न झन्डै 6 देखि 7 करोड खर्च गरिएको थियो। 2 करोड त फिल्मको कलाकार, प्राविधिक र पटकथा लेखकको पारिश्रमिकमै खर्च भएको थियो भने 30 मिनटको भिएफएक्सको लागि पनि 60 लाख खर्च गरिएको निर्माता सरोज नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। फिल्मले लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14-15 करोड कमाउनु पर्थ्यो। पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको यो फिल्मले बक्स अफिसमा सुरुवाती एक सातामा नेपालबाट 5 करोड माथिको कमाई गरेको थियो भने हिजो 15 दिनसम्म नेपालबाट 10 करोड माथिको कमाई गर्यो भने विदेशी मुलुकहरूबाट थप 5 करोडको कमाई गर्दै वर्ल्ड वाइड ग्रस कलेक्सन सुरुवाती 15 दिनमा फिल्मले 15 करोड भन्दा माथिको गरेको निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएको छ। फिल्मको बक्स अफिसमा आज 16औं दिन हो। आज पनि फिल्म जेरी अनटपले फाडिरहेको छ। अघि नै हजुरलाई सुरुमा स्क्रिनमा हामीले एडभान्स बुकिङको दृश्यहरू देखायौँ, पुरै राताम्य छ। मर्निङको सोमा फिल्मले ओभरअल अकुपेन्सी नै 40% को लियो भने बिहानै थुप्रै हल हाउसफुल पनि गर्यो। थुप्रै हाउसफुल नभएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी पनि बिहानै लियो। दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सी यति बेला 50 देखि 70% छ ओभरअल नै। यसबाहेक त फिल्मले थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लिइरहेको छ भने अधिकांश सोजहरू हाउसफुल गरिरहेको छ। नाइट सोमा पनि फिल्मले ओभरअल अकुपेन्सी 50% हाराहारीमा लिने देखिन्छ भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी दर्ज गराउँदै कतिपय हलहरू हाउसफुल पनि गर्दैछ। त्यसै कारणले फिल्मले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज 16औं दिन शनिबार पनि बक्स अफिसमा नर्मल्ली पनि 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। 16औं दिनमा पनि यति धेरै कमाई गर्नु भनेको यो सुखद पक्ष हो। यो वर्ष रिलिज भएका 50% फिल्मले पनि 50 लाख कमाउन सकेका थिएनन्, तर जेरी अनटपले 16औं दिनमा पनि 40 देखि 50 लाखको बीचमा कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, यति बेला नेपाली फिल्महरू थुप्रै प्रदर्शनरत छन् भने तिनीहरू मध्ये सबैभन्दा बढी सो जेरी अनटपले होल्ड गरेर राखेको छ भने बढी अडियन्स पनि यससँग छ, बढी अकुपेन्सी, एडभान्स बुकिङ पनि दमदार, साथमा कमाई पनि बबाल। यसपछि त के चाहियो र, अनमोल केसीलाई कसैले पनि रोक्न सकेन। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म जेरी अनटप हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म बिदा हुन्छु। धन्यवाद, शुभ दिन।